पालिका नगरपालिकाको कार्यालयद्वारा आयोजित तेस्रो चौमासिक तथा वार्षिक सार्वजनिक सुनवाई कार्यक्रममा यहाँ उपस्थित रहनुभएका कालिका नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 11 सम्मका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू र यो गरिमामय कार्यक्रममा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण कालिका नगरवासी, सम्पूर्ण नगर जनसमुदायहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई घचघच्याउने, भन्ने, सुझावहरू दिने यो कार्यक्रम चाहिँ असाध्यै वास्तवमा यस्तो प्रकारको कार्यक्रम कसले आयोजना गर्नुभयो थाहा छैन, तर निर्देशिका बनाउँदा यो सार्वजनिक सुनवाई यो कार्यक्रम राख्नुपर्छ, यसमा विविध कारणहरू हुन्छन्, आचार संहिताहरू हुन्छन्, यसमा प्रश्नहरू सोध्न पाइन्छ, यसमा उत्तरहरू दिनुपर्छ भन्ने कुरा यो जसले कार्यविधि बनाएर माथि मन्त्रालयदेखि यो चाहिँ पठाउनु भयो, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा सार्वजनिक सुनवाई भन्ने बित्तिकै नगरपालिकामा के हुन्छ भने ल अब के के न भन्ने हो, कसो गर्ने हो, ल बर्बादमा पर्छ कि, एकदम चाहिँ मैले धेरै नगरपालिकाहरूको मेयर साहबहरूसँग अथवा चाहिँ अरू अरू चाहिँ सम्पूर्ण सङ्घ संस्थाहरूसँग चाहिँ कुराकानी गरेको हामीले सुन्छौँ। म चाहिँ के कुरा निवेदन गर्न चाहन्छु भने हामी कालिका नगरपालिकाको नगर सरकार प्रमुख हो, तपाईँहरूले चुन्नुभएको म कालिका नगरपालिकाको नगर सरकार प्रमुख हो। तर हामी यस्तो चाहन्छौँ कि कालिका नगरपालिकामा सम्पूर्ण सङ्घ संस्थाहरूले हरेक चौमासिकमा चाहिँ यसै गरी सार्वजनिक सुनवाई गरियो भने यसले चाहिँ बढी पारदर्शिता, जिम्मेवारीपन हुन्छ भन्ने मैले महसुस गरेको छु। यो विषयमा पनि हामी सोचेर यसलाई कार्यविधिमा जाने कुरामा नि म यहाँहरू समक्ष यो छोटो म यो निवेदन गर्न चाहन्छु। साथै यहाँ प्रश्नहरू धेरै उठेका छन्। कतिपय सङ्घ संस्थामा दिलो ज्यान लागेर गर्ने साथीहरूले प्रश्न उठाउनु भएको छ। कतिपय धेरैले प्रश्न उठाउने व्यक्तिहरू तपाईँहरू आफै प्रश्नको उत्तर दिने ठाउँमा हुनुहुन्छ, तर पनि बुझेर हो वा नबुझेर हो प्रश्न चाहिँ गरिराख्नु भएको छ। हामीलाई मजा लाग्छ, वास्तवमा प्रश्न गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर हामी हरेक टोलमा, घरमा, यहाँ मात्र होइन, नगरपालिका मात्र होइन, हामी घरका मुली छौँ भने छोराले सोधेको उत्तर पनि हामीले दिनुपर्छ, श्रीमतीले सोधेको उत्तर पनि हामीले दिनुपर्छ, खर्चका विवरणहरू हरेक वार्षिक कुरा घरमा पनि लागू हुनुपर्छ। यसरी गर्दै गयौँ भने समुन्नत समाज, समृद्ध कालिका बन्न सक्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। वास्तवमा यस्ता प्रकारका कार्यक्रमले हामीलाई अलिकति निखार्ने, तिखार्ने, अलिकति जवाफदेहिता बनाउने, दह्रो बनाउने, हामी जनप्रतिनिधिहरू वास्तवमा यसो निस्किसकेपछि यिनीहरूले त खाएकै होलान्, यिनीहरूले त अलिकति चाहिँ बढी नै बदमासी गरेकै होलान् भन्ने एकाध व्यक्तिहरूको चाहिँ चिन्तन पनि हामीले नपाएका होइन, पाउँछौँ। तर आज म यो ढुक्कसँग चाहिँ यो माइक अगाडि उभिएर बोलेको छु। कालिका नगरपालिकाको नगर प्रमुख, मैले हिजोभन्दा आज प्रश्न सोध्ने तरिकाहरू फरक पाउँदा मलाई एकदम हौसला बढेको छ। कसरी हौसला बढेको छ भने अझ हिजो एकाध यस्तो हुन्थ्यो, एउटा कुनै पार्टी, राजनीतिक पार्टीको नेतृत्व भइराख्दाखेरि गुटुटु अरू पार्टीका, राजनीतिक पार्टीका मान्छेहरू आउने, झोला बोक्ने, प्रश्नहरू सोध्ने, हाहारा who गर्ने हुन्थे, यहाँ विभिन्न खालका चाहिँ वही उडनठेउला कुराहरू गर्ने हुन्थे। तर आज ती परिवर्तन भएका छन्। हामीले सृजनात्मक कुराहरू पनि सुनेका छौँ नि त। आज हामीलाई हरि भण्डारीजीले राम्रा कामको बारेमा पनि एकछिन उहाँले प्रशंसा गरिदिनु भयो, यहाँ बिग्रेका कुराहरूको पनि उहाँले नै अलिकति चर्चा गरिदिनु भयो, टेकबहादुर बस्नेतज्यूले समाजको दायित्वको बारेमा आँखा खोलिदिनु भयो, प्रश्न मात्रै गर्नु भएन। अनि लीला पौडेलले समस्याको समाधान सहितको पनि गर्नुभयो। यस्तो प्रकारकोले चाहिँ हामीलाई समाजलाई अब हामीलाई अलि हौसला प्रदान गर्ने र समाजलाई चाहिँ एकदम राम्रो असल गतितिर, सत्मार्गतिर लान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। कयौँ म त हेर्नुहोस् पहिलेदेखि नै जनप्रतिनिधिको रूपमा थिएँ, सार्वजनिक सुनवाई त सर्वदलीय प्रतिनिधि हुँदा पनि हुन्थे। सर्वदलीय प्रतिनिधि भएर बस्दाखेरि विभिन्न जिल्ला विकासमा नि सार्वजनिक सुनवाई हुन्थ्यो, गाउँ विकास समितिमा पनि सार्वजनिक सुनवाई हुन्थ्यो। त्यहाँ चाहिँ हाकिम साहबहरूको सबैको त्यहाँ चाहिँ जनप्रतिनिधिहरू अरूको असिन र पसिना, असिना र पसिना, ल अब के के सोध्छन्, कहाँ कहाँ के के हुन्छ। वास्तवमा आज हामीलाई यति क्लियर गर्ने जुन एउटा अवसर प्रदान गर्नु भएको छ प्रश्न सोधेर, मैले त अपेक्षा गरेको थिएँ। पहिला चाहिँ साबिक जुटपानी गाविसको प्राङ्गण वडा नम्बर 6 कार्यालयमा हामीले चाहिँ त्यहाँ राख्यौँ कार्यक्रम, त्यहाँ उपस्थित अलिकति कम भयो कि भन्ने भयो। मैले भनेको थिएँ आयोजकलाई पनि तपाईँहरूले अलिकति टाइट गर्नुहोस्, प्रचार प्रसारलाई राम्रो गर्नुहोस्, चाहिँ कसलाई प्रश्न सोध्ने भन्ने कुरा नछान्नुहोस्, यसलाई सृजनात्मक रूपमा लैजाउँ, कालिका नगरपालिकाले एउटा नमुनाको रूपमा लैजाउँ भनेर मैले उहाँलाई भनेको थिएँ। सम्भव भएसम्म उहाँहरूले प्रयास गर्नुभएछ, धन्यवाद दिन चाहन्छु। मलाई दुई तीन जनाले भन्नुभएको, तपाईँहरूले यहाँ प्रत्यक्ष सोधेर भन्नेले त भन्नुभयो, तपाईँहरूका सबैका मेयरसँग पहुँच छ, यहाँ आएर उभिने सबैकोमा मेयरसँग पहुँच छ, प्रमुख प्रशासकीय अधिकृतसँग पहुँच छ, हाकिमहरूसँग वडाध्यक्षज्यूहरूसँग पहुँच छ। हजुरहरूको मैले देखिरहेको छु, सबै चिनेका बुझेका अनुहारहरू हुनुहुन्छ। म त त्यस्तो प्रश्नको उत्तर दिन चाहन्छु, त्यस्तो प्रश्नलाई सम्बोधन गर्न चाहन्छु जसले प्रश्न सोध्नुभयो, जसले कुरा राख्नुभयो, जसले नगरपालिकामा मलाई भेट्नु भएन, जसले हाकिम साहबलाई भेट्नु भएन, उहाँ पीडामा परेको कुरा व्यक्त गर्नुभयो, यहाँ सेवा दिँदैनन् भनेका कुराहरू व्यक्त गर्नुभयो, यहाँ चाहिँ अतिरिक्त रकमहरूका बारेमा प्रश्नहरू उठाउनुभयो। म त उहाँहरूलाई खोजी खोजी भेट्न चाहन्छु, किनकि यस्तो चिजको निराकरण भनेको हामीले गर्ने हो। आज कालिका नगरपालिकाको नगर प्रमुख भएर उभिएको छु। यदि यहाँ कसैले कालिका नगरपालिकामा यदि मेरो आडमा अथवा यहाँ कसैले बदमासी गर्यो भने, अथवा कुनै कर्मचारीले बदमासी गर्यो भने, कुनै जनप्रतिनिधिले बदमासी गर्नुभयो, कसैले गर्नुभयो भने त्यसको जिम्मेवारी मैले लिन्छु र त्यसलाई उहाँहरूलाई कारवाहीको दायरामा ल्याउने नैतिक दायित्व मेरो हुन्छ र म कारवाहीको दायरामै ल्याएर छोड्छु। तपाईँहरूले जसरी सम्झाउनु भएको छ, जसरी भन्नुभएको छ, विकास निर्माणका कामहरूको कुरामा सन्दर्भमा आज धेरै प्रश्नहरू उठेका छन्। विद्युतको सन्दर्भमा कतिपय साथीहरूलाई थाहा हुँदा हुँदै पनि प्रश्न राख्नुभएको हो कि जस्तो लाग्छ। हामीलाई उदाहरण दिन सक्छौँ हामीले थुप्रै। आज रत्नगरमा त्यत्रो बाटो बन्यो, हाइटेन्सन सहितको चाहिँ विद्युतको पोल हटाउन नसकेर ठेक्कै फेज आउट भएर अलपत्र परेको छ। विद्युतको कार्यक्रम भनेको कस्तो हुन्छ हामीले बुझेका छौँ। आज चाहिँ भरतपुरको चाहिँ बाइपासको बाटो, त्यत्रो बाटो चाहिँ 7-8 वर्षदेखि अलपत्र परेको छ। म साथीहरूलाई स्मरण गराउन चाहन्छु, बल्ल बल्ल अहिले चाहिँ विद्युतको पोल सर्यो। विद्युतको पोल सार्ने कुरामा कुरा गऱ्यौँ भने नयाँ विद्युतको पोल गाड्नलाई 14,000 रुपियाँमा नयाँ तारसहितको पोल आउँछ। सार्न गएर निवेदन गऱ्यौँ भने 27,000 पर्छ। तर भगवानको रूप दिएर साथीहरू प्रशंसा गर्ने साथीहरू पनि यहीँ हुनुहुन्छ। प्रमुखज्यूलाई मैले त भनेकै छु, मैले कुलमानजीलाई भेटेरै भनेको छु, 11 लाख वर्षको पोल सारिँदो रहेछ, एउटा पोललाई 10 देखि 27,000 पर्छ। कति चाहिँ कहाँ छ त्यसको कुरा के हुन्छ भन्दा अहिले यो विषय कुरा नगरौँ वडाध्यक्षज्यू भन्नुभयो। म त्यतिखेर वडाध्यक्ष थिएँ, मैले त्यो बेला नि मैले प्रश्न उठाएँ। तर आज लाइन छैन, हेर्नुहोस्, दिनको 20 जनादेखि 25 जनाले फोन गर्नुहुन्छ, सुत्केरी भएको थिए बुहारी, लाइन गयो बाबु, यस्तो छ अँध्यारो छ, नाति बिरामी छ, बाआमा म चाहिँ हम्किएर बसेको छु, लाइन गयो मेयर साहब, सिधा पहुँच छ मेयरसँग। यो नै मेरो खुसीको कुरा हो, गर्वको कुरा हो। तपाईँहरूले नि गर्व गर्न पर्ने कुरा हो। 9855058914 फोन गर्नुभयो भने मैले अहिले त यहाँ फोन कतिपय रिसिभ गर्न भ्याइनँ, म आफै रेस्पोन्स गर्छु। आज मेरो कुलामा आएको पानी यति चाहिँ के अरे चाहिँ त्यो जम्यो, के अरे चाहिँ झ्यासहरू जम्यो मेयर साहब भनेर फोन गर्नुभयो, मैले झर्किनँ। ल त्यो कसरी व्यवस्थापन गर्ने तपाईँहरू मिल्नुहोस् लाग्नुहोस्। म अध्यक्षज्यूलाई नि भन्छु, कम्तीमा त्यो काम त दादा टोलले यसो मिलाएर गरिदिया भए हुन्थ्यो, मेयरले नै गर्न भ्याउँछ र भनेर हाँसेर मैले फोन राखेँ। कम्तीमा त्यति कुरा सुनाउन त पाउनु भएको छ। कामको विषयलाई रेस्पोन्स गर्ने कुरा त हामीले गरेका छौँ। विकास निर्माणका कामहरूको कुराहरू गर्ने हो भने पिच चाहिँदैन भनेर अघि यहाँ भन्नुभएको छ, पिच चाहिँदैन भनेर भन्नुभएको छ। तपाईँको घरमा पिच बाटो छैन भने चाहिँदैन भनेर टोलको मिलाएर हामीलाई यो पिच चाहिँदैन लेखेर दिन सक्ने कोही हुनुहुन्न, भनिसकेकाले चाहिँदैन भन्नुभएको छ। मलाई के चाहिँ खुसी लागिरहेछ भने भौतिक पूर्वाधार बनाएर विकास हुन्छ हुँदैन, त्यो त भारत छ नि। अनि नगरपालिका भवन बनाउँदा विकास हुन्छ, त्यो त भारत छ नि। वडा कार्यालय हामी यहीँ बसिरहेछौँ, ऊ त्यसैमा सञ्चालन गरिरह भए यहीँ प्रश्न उठ्थ्यो, ए यस्तोमा छ भने यति वर्ष भयो घर नबने भनेर यहीँ प्रश्न उठ्थ्यो। आज हामी यस्तो चाहिँ यो 2 दिन 4 दिनको लागि होइन, आज पचासौँ सयौँ वर्षको लागि चाहिँ रहने एउटा संरचना निर्माण भएको छ कालिका नगरपालिकामा। विभिन्न सबै वडाहरूमा बनेका छन्। 10 नम्बर वडाको नि फाइनल हुँदैछ, 8 नम्बर वडाको मुद्दा हालेर रोकिएको छ, त्यो सम्पन्न गर्न पाए हुन्थ्यो भनेका छौँ। सम्माननीय चाहिँ अख्तियार आयोगमा चाहिँ मुद्दा परेको कारणले गर्दा कार्यान्वयन अगाडि बढाउन सकिएको छैन, हामी दुखी छौँ। त्यहाँ पनि राम्रो एउटा सम्पन्न कार्यालय बनाएर सेवा दिन पाए हुन्थ्यो भन्ने। विगतका अवधिमा जम्मा 5 वर्ष काम गर्ने क्रममा ऐन नियम कानुनै बनाएर कैयौँ दिनहरू बिते।
अहिले ठेक्कापट्टाका विषयलाई पुराना 22वटा 25वटा ठेकदारहरूले चाहिँ काम नगरेर अलपत्र छन् भन्नुहुन्छ उपभोक्ता समिति। त्यहाँका स्थानीयहरूले कोही कोही मन्त्री मान्यज्यू आउँदा नि भन्नुहुन्छ मेयरले बनाउँदिनँ भन्यो, के भन्यो भन्नुहुन्छ। पैसा हाले मेयरले नै हो, कसैले रुपियाँ हाले छैन होला, दुई चारवटा फोटोसोटो खिच्नुभयो होला, मेयरले नै पैसा हाले हो, वडाध्यक्ष हुँदैमा पैसा हाले हो त्यहाँ। तर कहिल्यै पनि देशमा यस्तो मेयर होला कि विकास गर्न हुँदैन, म यो विकास गर्दिनँ भन्ने कोही होला र वडाध्यक्षज्यूले म सेवा दिन्न भन्ने कोही हुनुहोला र? मलाई त त्यस्तो लाग्दैन, किनकि मेरो मन सफा छ। म नगरवासीको इच्छा चाहना भन्दा बाहिर जान सक्दिनँ। अघि एकजना भाइले कुरा निकाल्नुभयो गङ्गटे चिसो पानीको म विषयमा धेरै जान्दछु, जे हामीसँग भएका एक इक्विपमेन्ट पनि पठाएकै हो। तर के कुरा बुझ्नुपर्छ भने ठुला ढुङ्गा जेसिबीले उठाउँदैन, त्यसको लागि चाहिँ ठुलो चाहिँ एक्साभेटरै चाहिन्छ। र अर्को कुरा भनेको त्यहाँ काम गर्ने क्रममा समन्वय नारायणी तटबन्धनले पनि गरे हो। अध्यक्षज्यूले जे एक्साभेटर लाउनु पर्यो, असार महिना भयो भनेर आउनुभयो। यो दाई भोजरामजी हुनुहुन्छ त्यसमा, दाई यसमा अहिले चाहिँ चिठी लेखेर दिनु मिल्दैन, जानुहोस् प्रहरीलाई सम्बोधन गरेर म भनिदिन्छु भन्ने। त्यसपछि गएर चाहिँ नारायणी तटबन्धनमा सम्पर्क, उहाँहरूले सम्पर्क मलाई नै गर्नुभयो, मेयर साहब त्यहाँ चाहिँ काम गर्नुपर्ने, यो असार महिनापछि त्यहाँ चाहिँ जेसिबीहरू यस्ता कुराहरू हाल्नुपर्ने होइन, म भए त्यसको लागि व्यवस्थापन गर्नुहोस्। कतिपय कुराहरू हामीले युट्युबमा हालेको मात्रै पत्याउने, अफिसियली गरेको कुराहरू नपत्याउने ह्याङ पनि हाम्रो टाउकोमा छ। हामीले अफिसबाट गरिरहेका कामहरू थुप्रै कामहरू हुन्छन्, हामीले गरेका सबै चिजहरू युट्युबमा हाल्न मिल्दैनन्। युट्युबमा हाल्यो भने काम गर्यो भन्ने, फेसबुकमा हाल्यो भने काम गर्यो भन्ने। र अर्को कुरा पनि म निवेदन गर्न चाहन्छु, नगरपालिका क्षेत्रभित्र नगर सरकार प्रमुख जहाँ पनि जान्छ, जहाँ पनि अनुगमन गर्छ, यो कसैले किन गएको कसो गएको भनेर प्रश्न उठाउन पाउँदैन। बरु नगरपालिकामा आउँदा अरू आउँदा चाहिँ नगर प्रमुखसँग समन्वय गरेर आउनुपर्छ, यो चाहिँ पक्का हो। हामीले अन्त अन्तका मेयर साहबहरूका कुराहरू पनि सुनेका होलाौँ, अन्त अन्त पनि अधिकारका कुराहरू बुझेका होलाौँ। हामी लाइक र कमेन्ट त थुप्रै गर्छौँ, तर त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। कोही पनि कालिका नगरपालिकामा सिँचाइ धेरै भयो भने नाक हाम्रो रहने हो, उत्पादन बढ्यो भने नाक हाम्रो रहने हो। हामी धेरैभन्दा धेरै सिँचाइ गर्न चाहन्छौँ, तर परिस्थिति कस्तो विडम्बना छ भने पानी परे पनि पिर, पानी नपरे पनि पिर। पानी परे बाढी आउँछ कि भन्ने पिर, पानी नपरे खेत रोप्न पाइँदैन सुक्खा लाग्छ कि भन्ने पिर। यो दुइटै पिरलाई ब्यालेन्स गर्ने क्रममा हामी छौँ। आज चाहिँ बुङखोरेबाट बाढी न पानी नआइकन यहाँ खेत रोपाइ नहुने, बुङखोरे धेरै बाढी आयो भने चाहिँ घर घरभित्र पस्ने, त्यो खालको एउटा समस्या छ। त्यसलाई पनि सम्बोधन गर्ने गरी हामीले ठुलै आँट गरेका छौँ। ठुलो आँट गरेर ठुलै खालको समस्या हल गरेर कालिका नगरपालिकाले कम्तीमा तपाईँहरूले चाहिँ गर्व गर्न लायक हामीले चाहिँ यो बुङखोरेलाई थाङखोलामा डाइभर्सन गर्ने त हामी भन्दैनौँ, व्यवस्थापन गर्ने कुरामा लागेकै हो, समस्या भएकै हो, हामीले लाग्यौँ यसमा। किन वनको क्षेत्र हो, डेपु साहब असाध्यै पोजिटिभ हुनुभयो, सिडिओ साहब, सुरक्षाकर्मी सबै लाग्नुभयो, सबै नगरवासीहरू सबै लाग्नुभयो र त्यो काम गर्नै पर्छ भनेर 4 र 5 का सम्पूर्ण नागरिकले पनि भन्नुभयो। केही कुराहरू प्रतिनिधिमूलक रूपमा बस्यौँ। अब हामी तटबन्धन गर्दैछौँ, त्यहाँ चाहिँ 1.5 करोडले चाहिँ हामी चाहिँ सम्बोधन गर्छौँ, चाहिँ खगडी चाहिँ यो थाङखोलाको क्षेत्रमा तटबन्धन गर्छौँ, कति कटान गर्छ आउने साल पनि हामी त्यसलाई प्लस गर्दै जान्छौँ। हामी गर्दास जाने बाटोमा कलभट हाल्छौँ, कलभट हालिसकेपछि हामी बाँधको व्यवस्थापन गर्छौँ र कसैलाई पनि असर नपर्ने गरी जलाधार क्षेत्रको संरक्षण, सधैँ बगिरहने पानीलाई निरन्तरता बग्ने गरी व्यवस्थापन गरेर हामी गर्छौँ। हामी सचेत छौँ। किन सचेत छौँ? हामी यहाँका हरेक तपाईँको चाहिँ पात पात, हरेक रुख, हरेक चाहिँ हाँगा बिँगा जमिनदेखि चाहिँ हामी परिचित छौँ। यो माटो हामीले चिनेका छौँ। त्यसैले त तपाईँले हामीलाई मेयर बनाउनु भयो, हामीलाई वडाध्यक्ष बनाउनु भयो। त्यसैले गर्दा तपाईँहरूले जुन खालको प्रश्नहरू उठाउनु भएको छ, जुन खालको क्वेसनहरू गर्नुभएको छ, त्यसले हामीलाई अझ बढी सचेत, अझ बढी चाहिँ जागरुक, अझ बढी चाहिँ जाँगरिलो, अझ बढी स्फूर्ति, अझ बढी चाहिँ तपाईँहरूप्रति वफादारी, नागरिक जनताप्रति वफादारी भएर काम गर्ने जुन एउटा अवसर प्रदान गर्नुभएको छ, म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ लाउरे चोकको कुरा छ। लाउरे चोकको विषयमा चाहिँ जुन खाल्टो छ, बत्ती किन हालियो दाइ, यो चाहिँ बरु यही गरे भए हुन्थ्यो, गरिन्छ, ठाउँ अनुसार हुन्छ। तपाईँ म चाहिँ सिद्धितिर जाने हो नि, त्यो काहीँ यता केही पनि गर्न पर्दैन, उतैतिर गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। लाउरे चोक आउँदा त्यही खाल्टो पुर्न पाए हुन्थ्यो जस्तो लाग्छ। यता भरतपुर भोजाटको बाटो बारेमा त आज कसैले क्वेसनै गर्नु भएन। वास्तवमा त्यो बारेमा त नै गर्नु त्यो बाटो पनि आजै बनाउनु पाए हुन्थ्यो जस्तो लाग्छ, तर विधि पद्धति प्रक्रिया यी आदि इत्यादिले ब्रेक गरेका हुन्। तर लाउरे चोकको त्यो बाटोको विषयमा चाहिँ हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। यो अहिले चाहिँ जुन पिच मर्मत गरेर चाहिँ पुरानो हाम्रो उपमेयर साहबको घरदेखि 1300 मिटर पश्चिमतर्फको बाटो सकेर 1 नम्बर वार्डमा त्यो चाहिँ सम्बन्धित ठेकदार गइसक्नु भएको छ। त्यो सकेर 6 नम्बरमा आउनुहुन्छ। त्यसपछि हामीले उहाँलाई चाहिँ एउटा विधि प्रक्रिया अपनाएर चाहिँ फेरि त्यो रेगुलर रूपमा चाहिँ त्यही बिटुमेन त्यही चाहिँ मेटेरियलहरू प्रयोग गर्ने गरी लाउरे चोकको व्यवस्थित बनाएर 50 मिटरको चाहिँ त्यसलाई चाहिँ भत्काएर हुन्छ कि बनाए त्यो चाहिँ खोतलेर हुन्छ कि कसरी हुन्छ सम्बोधन गर्नेछौँ। तपाईँले जसरी प्रश्न उठाइरहनु भएको, तपाईँलाई जति पीडा छ त्यो मर्म बुझ्ने हामीले हो, त्यसको लागि सम्बोधन हुन्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। अब जब विद्युतको कुरा छ, खानेपानीको दिएन, खानेपानी हामीले पाएनौँ भन्नुहुन्छ, विद्युतको लाइन गयो भन्नुहुन्छ, यसको लागि मैले भनिसकेको छु भोलि र पर्सिमा हामी टाइम मिलाएर त्यहाँको हाकिम साहबसँग चाहिँ पहिला हामी प्रतिनिधिमूलक रूपमा जान्छौँ। प्रतिनिधिमूलक रूपमा गएर मेयर उपमेयर वडाध्यक्षहरू उपलब्ध साथीहरूको वडाध्यक्षहरू गएर हामी बसेर कुरा गर्छौँ। यसको कारण के हो भन्ने कुरा हामी बुझ्छौँ। मलाई लाग्छ अलिअलि चाहिँ कारण थाहा छ। त्यहाँ यो पश्चिमको चाहिँ के अरे यो पूर्वको भण्डारातिरबाट आउने लाइनमा चाहिँ गाउँलेहरूले विरोध गर्नुभयो, त्यहाँ दिनु भएन, मेरो घर आनी पोल गाड्न हुँदैन, मेरो आँगन आनी हुँदैन हुँदैन भन्दा भन्दै यो खालको समस्या आएको सिर्जित भएको भन्ने बुझिन्छ। तर पनि त्यसको समस्याको हलको लागि आधिकारिक रूपमा विद्युत अफिसमा गएर हामीले सम्बोधन गरेर त्यसलाई चाहिँ निराकरण गर्नेतर्फ चाहिँ हामी लाग्छौँ। यहाँ थुप्रै खानेपानीको मिटरहरू धेरै चढेको छ, मोटरहरू जलेको छ, चाहिँ 4 लाख तिर्न पर्ने संस्थाहरूले चाहिँ 10 लाख तिर्न पर्ने भएको छ, पेट्रोल र डिजेलमा बढी खर्च भएको छ, हामी दुखित छौँ। जबकि अब अर्को चाहिँ सम्मानित अदालतमा मुद्दा चलिरहेको खानेपानीमा चाहिँ मैले केही बोल्न मिल्दैन। जसले मुद्दा हाल्नुभयो उहाँहरूले नै बरु केही उत्तर दिनुहोला। किन भन्दा सम्मानित अदालतमा मुद्दा चलिरहेको केसमा हामी नगरपालिकाको प्रमुखले हामीले अथवा जनप्रतिनिधिले यो विषयमा हामीले कुरा गर्न केही मिल्दैन। सम्मानित अदालतबाट जे निर्णय आउँछ त्यसलाई सहर्ष स्वीकार्ने हो हामीले, यही नै व्यक्त गरेँ मैले। साउने बोटे दाइले हामी बोटेहरूलाई अलि हेला गरे हो कि भनेर प्रश्न उठाउनु भएको छ। कुनै पनि जात जाति भाषाभाषी लिङ्ग क्षेत्र कसैलाई पनि हामी हेला गर्दैनौँ। तपाईँलाई हेला भएको त्यस्तो खालको महसुस छ कि अथवा कतैबाट छ भने आउनुहोस् नगर प्रमुखको कार्यकक्षमा, तपाईँको घर पर्सामै नगरपालिका छ, आउनुहोस्, बसौँ, सल्लाह गरौँ, छलफल गरौँ। तपाईँका समस्याहरू, तपाईँलाई सम्बोधन गर्नुपर्ने कुराहरू त्यस्ता छन् भने तपाईँलाई यथाशीघ्र सम्बोधन गर्ने कुरा म व्यक्त गर्न चाहन्छु साउने बोटे दाईको सन्दर्भमा। अन्य अन्य क्षेत्रहरूमा पनि हामीले थुप्रै कुराहरू गर्नुपर्नेछ, थुप्रै कामहरू गर्नुपर्नेछ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले कालिका नगरपालिकाले भर्खरै मात्रै हामीले यो चाहिँ नगरसभा सम्पन्न गऱ्यौँ। सौहार्दपूर्ण वातावरणमा हामीले जति पैसा छ त्यति सम्पन्न गऱ्यौँ। आज प्रदेशबाट चाहिँ समानीकरण समपूरक पैसा पनि प्रदेशबाट आएन, अनि विशेष अनुदान पनि आएन। कसलाई भन्न जाने उहाँहरू? अहिले बुझिन्छ, यसो हेऱ्यो फेसबुक हेऱ्यो, कसैले एउटा ढुङ्गा पल्टाएर यसो कुलातिर राख्यो भने मैले गरे भन्ने, अनि यसो स्कुलमा पैसा आयो भने सबैले मैले लिएर आएँ भनेर सुरु हुन्छ। म त अचम्म लाग्छ, गर्छ चाहिँ कसले अनि गरेन चाहिँ फेरि मेयरलाई भन्ने, यो खालको परम्परा पनि छ। यसमा पनि हामी सचेत बनाउँ, कसको जिम्मेवारी हो, कसको दायित्व हो, भए पनि त्यसैले गरेर भएको भन्न सक्न पर्यो, नभए पनि त्यसैले गरेर भएन भन्न सक्न पर्यो। त्यो चाहिँ सधैँको लागि स्थायी चिराई हुन्छ भन्ने लाग्छ। तपाईँहरू जसरी आज यहाँ उपस्थित हुनुभएको छ, जसरी तपाईँहरूले यहाँ कुराहरू राख्नुभएको छ, यो सार्वजनिक सुनवाईमा मात्र होइन, तपाईँहरूले अरू बेलामा पनि मेयरलाई भेटेर अरू बेलामा पनि कुराहरू राख्ने, आफ्ना सुझावहरू सल्लाहहरू राख्ने, तपाईँहरूमा भएका सृजनशील कुराहरूलाई पस्किने त्यो काममा लागौँ। मैले यहाँहरूलाई भन्नै पर्छ, हामीले खाना फाल्न हुँदैन भनेर एउटा नगरपालिकाबाट चाहिँ एउटा चाहिँ कार्यविधि बनाएर चाहिँ अगाडि बढौँ भनेर नीति तथा कार्यक्रममा लिएर आयौँ। तर लब्ध प्रतिष्ठित पढे लेखेका अलिकति दुई चार अक्षर जानेका, मलाई लाग्छ घरमा सधैँ भात फाल्नुहुन्छ उहाँहरू जस्तो लाग्छ। किन भन्दा हामीले तपाईँले खाने भात नफाल्नुहोस् भने हो, हामीले तपाईँलाई चाहिँ अर्थ गर्नुहोस् भने होइन। यसमा हामी सबै लागेर प्रचार गरौँ। आज चाहिँ तपाईँको एउटा सीताले कति हुन्छ, हाम्रो माथिल्लो भाग चेपाङ समुदायको बेला बेलामा चाहिँ त्यही व्यक्तिहरूले हाल्नुहुन्छ भोकमरी लाग्यो भनेर, तर भात फाल्न पाइएन भनेर स्ट्याटस हाल्नुहुन्छ। यो वास्तवमा पार्टी प्यालेसहरूमा फालिने भात चाहिँ अन्य होस्, घरतिर फालिने भात तपाईँ खानुहोस्, आफ्नो भाँडो र आफ्नो भाँडो र पेट अड्कल्न सक्नुहुन्न, तर स्ट्याटस चाहिँ ठुल्ठुला लेख्नुहुन्छ। कम्तीमा भाँडो र पेट अड्कल्नुहोस् भने अब हामीले यति नगरपालिकाले भन्न पाउँछ, यो अधिकार छ हामीलाई र हामी कार्यान्वयनतर्फ पनि जानुपर्छ भन्ने लाग्छ। यसमा चाहिँ खाना नफालौँ, खाना चाहिँ जति खाइन्छ त्यति मात्रै प्रयोग गरौँ भन्नु यो चाहिँ मलाई लाग्छ यो कुनै अरू कसैले भनेको भए सायद राष्ट्रिय न्युज बन्थ्यो होला। हामी अलिकति चाहिँ जनताकै मा मात्रै जानेर अलिकति युट्युब र चाहिँ प्रचार प्रसारमा नगएको कारणले गर्दा होला जस्तो लाग्छ। तर मलाई लाग्छ कालिका नगरवासीले यो कुराको फलोअप गर्नुहुनेछ। अब खाना जति खानुहुन्छ त्यति खानुहुन्छ र थालमा छोड्नुहुन्न र हरेक पार्टीहरूमा जाँदाखेरि खाना फाल्नुहुन्न र अड्कलेर पकाउनुहुन्छ र हरेक मान्छेले झिक्दा पनि आफ्नो पेट र मन अड्कलेर मात्रै झिकेर खानाको प्रयोग गर्ने बानी बसायौँ भने पक्कै पनि समृद्ध हुन्छ भन्ने लाग्छ। तपाईँहरूलाई लागेका जिज्ञासा मेटाउन सकिनँ, तपाईँहरूका चाहिँ भनाइहरू सम्बोधन गर्न सकेँ कि सकिनँ। आगामी यो मात्रै पहिलो र अन्तिम होइन, हामी यस्ता प्रकारका कार्यक्रमहरू अरू टाइममा पनि राख्न सक्छौँ। तपाईँहरू जसरी यहाँ उपस्थित भएर तपाईँहरू जसरी आफ्ना भनाइहरू राख्नुभयो, जसरी अध्यक्षज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरू समयमा बस्नुभयो, जति जति आउनुभयो, कालिका नगरपालिकाको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।